हेलो गाइसहरू, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ
कति हल्ला गरेको
धेरै समयपछि चाहिँ आज काठमाडौँदेखि यता शिवपुरीमा चाहिँ हाइकिङ गर्न आएको छौँ बुढाबुढी। मेरो बुढा चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। हेलो, हेर न,
हेलो,
दुईजना मात्रै जङ्गलको छुट्टै बाटो छौँ, अरू चाहिँ त्यहाँ देखि गएर खान के अरे रोडदेखि। कस्तो लागिरह, मजा आयो यहाँ।
मजा आयो।
कस्तो फ्या फ्या हो क्या होला नि यार, यहाँ
कसले हाँस्छ नि?
गु घ्याच्च लाग्यो भने त ल खत्तम हुन्छ नि त।
कता गयो?
स्या स्या गरेर स्वर सुनिहाल नि, म बड्डी भइसकेछु भन्ने कुरा
अब राम्रोसँग बोल न हौ।
यहाँदेखि प्रमाणित हुन्छ। कस्तो राम्रोसँग बोल्ने र यस्तै हो भ्लगमा चाहिँ कति धेरै मान्छेहरू छन्। उही यहाँ
कतै जाने?
के गर्ने त?
कतै जाने?
ल ल,
जाऊँ न उता।
कहाँ यहाँदेखि नजाऊँ होला अहिले, अहिले यो बाटो रोडबाटै जाऊँ न। यता हाइकिङ भने यही हो, हाई हाई गरी हिँड्नेलाई हाइकिङ भन्ने रहेछ।
मेरो भिडियो गर।
अँ, तपाईँको भिडियो बनाइरहेको छु कि मैले। म चाहिँ ओ प्लिज
कति हल्ला गरेर
हामी कस्तो देखेको छौँ कमेन्ट गर्न नभुल्नु होला।
के भन्नु अरे?
रमाइलो गरिरहेको छन् हामी त सु सु गर्दै हिँड्ने वाला रहेछ।
स्यासा भन न, के कसो कसो हो?
ले स्या स्या भएको छ तब हामी यसो त के हाम्रो माथि तपाईँ त जानुभएको छैन नि, ठुल्सेलाई पनि यस्तै छ कि यस्तो सोत्तरहरू सोर्न जाने, घाँस काट्न जाने हुन्छ। त्यहाँ पनि यस्तो गरेपछि त हुन्थ्यो नि, को जान्छ त त्यहाँ? गाउँको मान्छेहरू त्यहाँ घाँस काट्ने बेला गइहाल्छन्।
हो र भिडियो बनाएको, भ्लग बनाएको।
च्याउ खोज्ने बेला।
ला
त्यही भएर यो भनेको सहरको मान्छेलाई मात्र, गाउँको मान्छेलाई त दुःख होइन दुःख। अन्त कति त्यही भएर यस्तो गाउँको मान्छे कोहीले हेर्दैछ भने कमेन्ट गर्नु होला। यस्तो त हाम्रो गाउँमा जति नै हुन्न, है पनि पैसा तिरी तिरी आउनु पर्ने।
2 लाखको टिकट काटेर आएको भन न।
2 करोडको टिकट काटेर आएको, त्यही पनि कति घन्टासम्म कुरेर। भन्नु त कसलाई
यस
यसको क्या बोल्दा है? ल नाम भन्नु, तपाईँलाई 50 रुपियाँ दिन्छु।
यो ऊ हो कि चोया हो कि
ए
नभत्किँदो रहेछ यार। सेट
कस्तो सानो होला नि, अलिक ठुलो हुन्छ है चोया त। चोयाको भाइ होला,
चोया होइन कि यो घाँस हो कि।
चोयाको भाइ क्या, चोयाको भाइ हे भाइ। अब हाम्रो पनि हाम्रो त्यहाँ अरू त होइन नि, तर सुकिरो चाहिँ लास्टै राम्रो छ कि, लास्टै।
कहाँ पर्छ?
माथि त्यहाँ पहिला मेला लाग्थ्यो कि, अनि अहिले चाहिँ छाडे मेला लाग्न। तल त्यो हाम्रो स्कुल छ नि, स्कुलनिर लाग्छ कि आजभोलि।
लाग्दैन।
माथि जानु, माथि पानी नभएर कि खासमा थोरै यत्रोको पानी लाग्छ, त्यत्रोको पानी। ल यस्तो रमाइलो हुन्थ्यो पहिला पहिला कि हामी त्यहाँ गएको थियौँ कि सुकिरो मेला, एउटा कुरा भन्छु कि, अनि गएको अनि मम्मीले 50 रुपियाँ दिनुभएको थियो, त्यही पनि केही नखाएर भाइलाई चिज बल चाउचाउ ल्याइदिएर आएको थिएँ कि मैले 50 रुपियाँको।
Good boy.
Good girl नि। आया
नगर न यार, गर्मी छ यार।
यति मलाई बोक्न सक्नुहुन्न। आया हात पात्यो यार,
क्यासी
गरे गर्मी भयो, टाउकै दुख्यो यार मेरो बडी हिँडेर।
औ भर के हुन्छ र जिन्दगीमा?
तपाईँलाई दुख्यो होइन?
मलाई त लास्टै भयो यार। यो शिवपुरी भन्ने ठाउँ साह्रै
कहाँदेखि सुरु गरेको तिमीले
के
हाइक गर्न?
हाइक गर्ने त तल
सुरुमा
गेटदेखि सुरु गरेको। अया
कुन गेट हो?
शिवपुरीको गेट तल नि के गेट हो त्यो पनि थाहा छैन। यहाँ सुन्नु न आवाज, च्यार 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 झ्याउकेरी, झ्याउकेरीको नि झ्याउकेरी,
फुलकुमारी हो क्या?
झ्याउकेरी झ्याउ
काठमाडौँदेखि नजिकै रहेछ, 0.5मा
पोटेनमा राँरी हुनु नै रे।
भयो है।
एनर्जी बढिसक्यो बसेर 1 मिनट।
हेलो,
Hello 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 hello, आउनुहोस् तपाईँहरू पनि शिवपुरी जान। क्या उम्रियो यहाँ? क्या उम्रियो
कहाँ?
खाने जाउँ कि नखाने जाउँ?
खै
दुईवटा पत्ती, ओन्ली 2 पिस। यस्तो उकालो छ नि साथीहरू, यहाँ पुरै यस्तो ठाडो छ। भन्नु ल कसरी आयौँला हामी? म कि म विशेष गरी म बिचरा हिँड्नै नसक्ने यस्तरी हिँड्नु पर्यो। यसरी त्यहाँ त धुइँ धुइँ चाहिँ। अब हामी पुग्न पुग्न आँट्यौँ होला, 1 घन्टा लाग्छ होला नि काले। पुग्न पुग्न आँट्यौँ होला, 1 घन्टा लाग्छ होला। ए बाट त्यहाँ रुक्नु न, लुक तपाईँभन्दा बढी म खेल्छु ल न खै। लु न
भयो नगर है झन्,
किन
एनर्जी लस लास्ट हुन्छ लास्ट।
बनाइ ए
कस्तो लगाएर
म ठ्याक्कै छु, मलाई के राम्रो लागेको छैन तपाईँलाई पर
कति 2 हप्ता भइसकेको थिएन
भरे यहाँ दुख्छ भने थाहा हुन्छ।
हाइकिङ जान्छु भनेर, जाऊँ भनेर।
हाइकिङ, ए हाइकिङ हामी बिहान डिसाइड गरेर है ठाउँ 2 हप्तादेखि प्लानिङ गरेको,
अरू भन्नुहोस्
तर हाम्रो केही भएन। बिहान एक्कासी उठेँ, उठेर मैले सबभन्दा पहिले 4 बजे उठेँ। 4 बजे उठेर
कति बजी रे?
4 बजे उठ्यो। राम्रो लागेन र। यदि तपाईँहरू पनि शिवपुरी आउन चाहनुहुन्छ भने एउटा बडीगार्ड लिएर आउनुहोला, जस्तै बेला बेलामा बोकेर लग्न सकुन्। भन्नुहुन्थ्यो कि हेर्नु बोकेर लग्दैन नि। यहाँ त बरु त्यो गराएपछि हुन्छ होला कि, घोडा ल्याएपछि नि, घोडा के घोडा राम्रो छैन त। गाइजहरू यहाँ चाहिँ कस्तो राम्रो गुफा रहेछ कि। अब यहाँनिर गुफाभित्र यहीँ सुत्नु हुने रे आज हेमसिंह। कस्तो लाग्यो? आहा गुफा गुफा।
हेलो,
हेलो मङ्की। साथीहरू हामी चाहिँ बागद्वार आइसक्यौँ। यो बागद्वार हो नि काले हो कि के हो यो थाहा छैन, बागद्वार हो कि के हो। यहाँ चाहिँ गुफा, ओइ गुफा छ त यहाँ त।
कहाँ जाने हो यो? गुफा रहेछ। अनि यहाँ चाहिँ यहाँ फेरि के पकाएर खाएर रहेछ नि? कहाँ जान?
शिवपुरी।
25 50 मिनट।
25 त्यहाँ हेर न।
उही 25देखि 40 मिनट भने सुन्नु भएन। यहाँ पानी भर्नु जानु न छोपा, पानी भर्न।
कुन पानी हो?
हँ?
पिउँछ र त्यो पानी?
पिउने पानी त होला नि त्यो, किन नपिउने पानी होला र?
पिउने ए भरामा पिउने त।
अँ। पानी भर्न जान लाग्यो हामी चाहिँ। यो खाने पानी हो, पिउने पानी कि नै त्यो चाहिँ थाहा छैन, तर जान लाग्छौँ। उही यार कोही उही ढोक गर्नु है, पैसा हालिदिनु न। कति धेरै यहाँ पनि।
ल
ढोक गर्नु, पैसा मात्रै हालिदिनुहुन्छ यहाँ त, कस्तो लाटा हुनुहुन्छ। ओइ प्लम राख्नु भयो, कोल राखिदिनु भएको छ, खाइदिउँ भन्ने क्या। चाल ल। पिउने पानी हो नि यो। त्यो फेरि के पानी हो नि त्यो उताको, त्यो नपिउने हो।
त्यो नि पिउने हो।
डोनेसन बक्स रहेछ त्यहाँ। त्यो हो शिवपुरी, त्यही हो। सम्पूर्ण व्यक्तिहरू चाहिँ यसरी गइराख्नु भएको छ। हामी पनि 2 घन्टाको हाइकिङ भनेको नि कति धेरै टाइम लाग्यो। सब मान्छेलाई झोला सोद्धाखेरि 2 घन्टा, 1 घन्टा, 1 घन्टा मात्र भन्छ। यो कुन हो मन्दिर हो थाहा छैन मलाई चाहिँ। हेलो गाइजहरू, हामी चाहिँ डेस्टिनेसनमा पुग्न लागिसक्यौँ।
ओके,
यसले मलाई आज एउटा सहयोग पनि गरे होइन।
बुढालाई त भन्छस्
हान्छ हेर्नु न कति अत्याचार गरे, कति सहेर मैले
लास्ट एन्ड फर्स्ट वार्निङ।
यसलाई कति झेलेर बसेछु भने अब यहीँबाट प्रस्त हुन्छ।
अझै त भन यार कमसेकम।
यहाँलाई मैले कसरी सहेर झेलेर बसेको छु, you can C guys.
हो
मलाई एकचोटि पनि त्यो पनि गर्नु भएन यसले, के अरे अरेस्ट पनि लानु भएन, तान्दा पनि तान्नु होइन, लट्ठी समातेर हान्ने मात्र गर्नुहुन्थ्यो। यो मेरा घरकाले हेर्नुहुन्छ भने यसलाई थर्काइदिनु होला। सो मात्र हान्छु नि। ओ आयौँ यार, अब चाहिँ बल्ल मलाई लाग्छ हामी डेस्टिनेसनमा आइसक्यौँ। तर
यही हो।
यो र शिवपुरी यही जस्तो लाग्यो यार। यस्तो ला फाइनली आइपुग्यौँ। ल यहाँ आउनलाई यत्रो मिहिनेत गरेको, ए कति धेरै मान्छे। फाइनली हामी आइसक्यौँ।
दुःख गरेको
खोइ त यहाँदेखि केही देखिन्न त, काठमाडौँको भ्यू देखिन्छ भने होइन।
यहाँदेखि
कहाँ हो यो? हामी कहाँ आइपुग्यौँ? शिवपुरी होइन क्या?
यही हो क्या, उतै देखिन शिवपुरी पिक।
छि, यसलाई हो शिवपुरी भने त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी। यत्रो हिँडेर आयौँ, लास्टमा यही ऊ लागि रहेछ के अरे, एउटा डाँडाको लागि।
के भयो, सोचेको जस्तो भएन है।
एक्सपेक्टेसन भर्सेस रियालिटी कति कति लाग्यो? 3-4 घन्टा लाग्यो नि। 3-4 घन्टा लगाएर आएर थु मलाई त यहाँ त केही मन परेन है।
अन्त देखाउ न।
को बाटोमा आधी घन्टा 1 घन्टा भन्दा लिँदै गर्ने, अनि यहाँ आएर केही पनि राम्रो नभएको।
यहाँको भ्युज भनेको यही रहेछ भ्यू। बस्यो खायो यहाँनिर शिवपुरी लेखा एउटा बोर्ड छ त्यहाँ।
फ्यान त ल्याउँ।
कान्ठा यो जङ्गलको बिचमा आयो बस्यो। यहाँ हामी हिँड्न लागेको 4 घन्टाको यात्रा गरेर,
खिच्दैन। भिडियो बनाइरहेको।
4 घन्टाको यात्रा गरेर चाहिँ के भनेपछि
बेकार भयो, जाऊँ।
बेकार भयो। 10 मिनट बसेर गयौँ। त्यही पनि लिएको खानेकुराहरू खायौँ। चाउचाउ ल्याएको थियौँ, चाउचाउ पनि बाटोमै खाएको। त्यही खाएर केही छैन। यी के मलाई रिस पो थियो यो देखेर, के देख्नु हेर न यो म
कुहिरा आएको, कस्तो कुहिरा आएको मजाले।
के कस्तो लाग्यो आजको एक्सपिरियन्स, हाइकिङको एक्सपिरियन्स?
देखाएर मलाई Third class.
Third class, third class भनेको के हो?
क्लास भनेको लास्ट लो
अँ यत्रो म त के सोचेको थिएँ त्यो वाला के भिडियो कस्तो राम्रो बनाउँछु, माथि आएर धुइँ धुइँ गरेको,
खराब ब्याट। कस्तो धुने हो।
त्यसको साउन्डै आएन कि राम्रोसँग, धुइँ धुइँ नै आयो।
होइन, च्याट जिपिटीले त यार राम्रो देखाएको थियो त नि सिनहरू के, मतलब ठाउँहरू के।
बनाउँछु त्यो च्याट जिपिटीलाई के थाहा कि यार नेपालको बारेमा, कहाँ
होइन, हामी कन्फ्युज भयो होला हौ, हामी कति धेरै ठाउँहरू हेरिरहेको थियौँ नि त। ओ
कस्तो नराम्रो कि त्यो मात्र भन्नाले नराम्रो भन्नाले एक्सपेक्टेसन
राम्रो त राम्रो, त्यस्तो
एक्सपेक्ट गरे जस्तो भएन नि।
ठिकै छ आफ्नो ठाउँमा।
अया मेरो कस्तो छ बाटो पुरै यति अर्को अर्को भन्नाले थाप्दै। हामी अहिले चाहिँ अर्को ठाउँबाट झरिरहेछौँ होइन। अनि तपाईँहरूलाई पनि यदि हाइकिङ गर्न मन छ भने शिवपुरी आउन सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई सजेस्ट गर्दैन कि यहाँ आउनु भनेर। 2 घन्टा भनेको थियो तल, यहाँ पनि यहाँ आउँदाखेरि पनि त्यो टाइम लाग्ने रहेछ हिँड्न नसक्ने मान्छे त। अनि अहिले पानी पर्ला जस्तो गरियो। हामी दुईजना मात्रै छौँ, पछाडि मेरो बुढा हुनुहुन्छ, अगाडि म ट्याक्क ट्याक्क हिँडिरहेको छु। अनि स्यास्या भएर यार
काशी
गोरे गोरे। हामी यहीमा अब रिल्स बनाउँछौँ कसी गोरेवालामा, ओके। अनि मेरो टिकटकमा हेर्नु होला तपाईँ हुन्छ। यस्तो खुट्टा पात्यो, अब तल गएर भेटौँला।
बस्ने। हेलो शर्मिला, कस्तो लागिरहेको तपाईँलाई हाइकिङ आएर?
मलाई
यसो यता हेरेर आफ्नो प्रतिक्रिया दिनु न। बोल न केही त ल
के बोल्ने र,
तिम्रो युट्युब फ्यामिलीलाई।
के बोल्ने, बेहाल भएको छ यहाँ।
यता हेरेर बोल न, कम्मरमा के बानेको हो?
पटु पटु। बिहान घरदेखि कति बजी उठ्यौँ रे? 8 बजी हिँडेको। अब यहाँ कति बज्यो? 5 बज्यो नि।
बिचरा अनुहार त यता हेर त,
के
ठिक्क भयो।
5 बजी के हाइकिङ भने प्यालपुल सिँढी हेर्नु न तपाईँ,
हिँड्दैन हिँड,
कस्तो सिँढी घरलाग्दो।
आइसक्यो। अब 5 मिनट हो, बस 5 मिनट,
अघि त्यही भन्दा
5 मिनट हो के?
Who are you?
क्या यार, बुढालाई बिर्सेको हाइकिङ आएर।
I lost my memory. बिर्सिसकेँ मैले। यहाँ कस्तो छ यो यत्रो सिँढी यहाँदेखि हो र अझ यहाँ त झन् पुरै राम्रोवाला सिँढी
नयाँ सिटी रहेछ नि त यो, होइन?
माथि बनाउँदै बनाउँदै जाने हो। अनि त्यो सिँढीमा को चढ्छ के यार?
यस्तो छ गाइस, सिटी त खतरा छ नि त यार, तर हेर न
खतरा यहाँ मान्छेको पाखुरा खुट्टा दुखेर कस्तो भयो।
अलिकति टाढा पो राख्नु त, खुट्टा दुख्नु पर्छ।
A very, very beautiful country and they have so much potential, but due to the corrupt government.
खतरा छ सिँढी त नि। यस्तो जङ्गलदेखि निस्केको हामी चाहिँ है।
हो। म चाहिँ कस्तो जाँदाखेरि पनि यस्तो दौडेर आएको, अहिले पनि दौडेर आएको।
साथीहरू। यसको एकछिन यसको हुलिया हेर्नुहोस् कस्तो छ यो मान्छे।
आमा जान्न क्या।
भुसुना पो छिर्छ यार।
रातै भएको मान्छे त नि।
थकाइले हेर्नुहोस्, अनुहार आफै बोल्छ।
चित्र आवाज बोल्छ रे।
गाइस, अब चाहिँ हाम्रो
स्वागत होलाहरू अब त बिराबारी
हाइकिङको अब लास्ट लास्ट इन्डिङ फिनिसिङ पोइन्टमा छ।
पोइन्टमा।
के गर्नु अब,
कति हल्लाएको हात नहल्लानु न, मान्छे मात्रै हिँड्ने।
हात हल्लिन्छ त यार हिँड्दाखेरि, के हो।
के गर्ने रे? हामी चाहिँ गइरहेछौँ, कति धेरै सिँढी छ क्या यहाँ, अनि थाकेर यहाँ अब पानी पनि पर्न लाग्यो।
त्यही त, पानी पर्छ होला सायद गाइस।
रात परिसक्यो, 5:30 भयो नि।
5 बज्यो, 5:30 भयो सायद।
अब काठमाडौँ पुग्दासम्म त, रुममा पुग्दासम्म त सायद 7-8 बज्छ होला रातिको।
अहिले त थकाइ लाग्यो।
नसकिने रहेछ नि हिँड्न।
के छ तिम्रो विचार अब हाइकिङ आउने कि नआउने हो?
अब म त अर्को जसले हाइकिङको कुरा गर्छ त्यसलाई त्यस्तै हान्छु
हो, तिम्रो म कुरामा म सहमत छु होइन बुढी?
कुट्ने गरी हान्छु। यस्तो मेमोरी क्रिएट गरौँ भने त यहीँ मेमोरी क्रिएट हुने भयो। हामी चाहिँ तल आइपुग्यौँ आइपुग्यौँ होला भने त यहाँ अझै आउन बाँकी रहेछ। यता यस्तो पानीको यो रहेछ कि मुहानी लाग्ला कि शिवपुरी शिवपुरी भुपुरी, ए यसकै होला कि त्यो गरेको शिवपुरी पानी नि झर्ना देखाएको यही हो क्या जस्तो लाग्यो।
त्यो झरनाहरू देखाएको।
त्यस्तै छैन र नि, फोटोमा देखाएको झर्ना यही जस्तो लाग्यो मलाई चाहिँ, नत्र म अघि खोजिरहेको झर्ना नै कहीँ भेटाएन। बाई बाई शिवपुरी झर्ना। सूचना सूचना सूचना, अगाडि यहीँदेखि आउनुपर्ने नि हामी, ए झर्ना हेरेर जानुपर्ने, गुम्बा हेरेर क्या।
गुम्बा
यत्रो रात परिसक्यो,
के भयो त अनि?
कति आजभोलि कति काम छ। शिवपुरीदेखि म शिवपुरीदेखि निस्क्यौँ भनेको कस्तो लाग्यो? पारी गेट
थाकेर मान्छे त यार।
बेहाल भयो नि, रातै भए। अब चाहिँ हामी रुममा जान्छौँ, पहिला नास्ता खान्छौँ होला अनि जान्छौँ होइन।
हजुर हजुर।
बाई बाई साथीहरू।